नमस्ते सबैजना विद्यार्थी भाइ बहिनीहरूलाई। तपाईँहरू यो JLPT N5 लेभलको एक्जाम तयारी गरेर बसिरहनु भएको छ भने त्यो जुनसुकै एक्जाम होस्, JLPT होस् अथवा JLCT, न्याट, जेसट होस्, जुनसुकै एक्जामको लागि पनि यो तपाईँहरूको मैले चाहिँ प्र्याक्टिस क्वेसनहरू मैले यो 2024 को सिजिगाचुको नियोङ्गो नौरुको सिकन N5 को चाहिँ यो रियल क्वेसन है, 2024 को सिजिगाचुमा चाहिँ आएको चाहिँ रियल क्वेसन चाहिँ प्र्याक्टिस गराउन गइरहेको छु है। तपाईँले इफ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला र केही गुनासाहरू भए कमेन्ट बक्समा लेख्नुहोला। मैले आज यो 2024 को चाहिँ सिजिगाचुको JLPT N5 को चाहिँ ल्याङ्ग्वेज नलेज भोकाबुलरी है, गेन्गो, चिसिकी, मोजी र गोइको चाहिँ मैले आज तपाईँहरूलाई क्वेसन प्र्याक्टिस गराउन गइरहेको छु है। तपाईँले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र आफ्नो एक्जामको लागि तयारी गर्नुहोस्। ल, ढिला नगरी सुरु गरौँ है त। ल, मोन्दाई इचीमा के छ? डडनो कोतोबा वा हिरागाना दे दो खाकिमासु का? 1 2 3 4 कारा इचिबान इ मोनो हो हितोत्सु एरान्दे कुदासाई भनेको छ। अब हामीले चाहिँ कुनै कुनै क्वेसनमा माथि खान्जी दिएको हुन्छ, तल हामीले तल हिरागाना एउटा मिल्ने चुज गर्नु पऱ्यो, कुनैमा चाहिँ माथि हिरागाना लेखेको हुन्छ, हामीले तल खान्जी चुज गर्नु पऱ्यो है त। ल, इचीमा हेर्नु होला है, इचीमा के छ भन्दाखेरि इमा है, इमा अब यहाँ अन्डरलाइन लगाएको छ, इमा डडनो माएनी इमास है। अहिले चाहिँ यसको चाहिँ अगाडि छु भनेको छ। अब यो के को खान्जी होला हेर्नु त ल यो। अब यो के को खान्जी होला? यो इएको हो कि एकीको हो कि मिसेको हो कि या हो? कुनको खान्जी होला? ल विचार गर्नुहोस् त, के को हो है? यो चाहिँ है मिसेको खान्जी हो है। त्यही भएर थादासी कोताए वा सानबान देस है, मिसे। इमा है मिसेनो माएनी इमास भनेको अहिले मिसे भनेको कुनै पसल स्टोरको अगाडि छु भनेको है। इमा मिसेनो माएनी इमास। ल, म सँगसँगै तपाईँहरूले आफ्नो एन्सर पनि आफ्नो चुज गर्नुहोला र कति मिल्छ मिल्दैन कमेन्ट बक्समा लेख्नुहोला। र निमा हेर्नु, तानाका सान वा इमा है डडनी इमास है, तानाका सान वा इमा डडनी इमास है। तानाका सान चाहिँ अहिले चाहिँ डडनी यहाँ हुनुहुन्छ भनेर यो खान्जी दिएको छ एउटा है। अब यो के को खान्जी होला? पछाडि है कुनीको खान्जी छ, कन्ट्रीको खान्जी छ, अगाडि चाहिँ सोतो है, सोतो भनेपछि बाहिरको खान्जी छ भनेपछि यसलाई विचार गर्नुहोस्, बाहिर र कन्ट्री भनेको विदेश भने यसरी बुझ्नु होला होइन, बाहिरको कन्ट्री है। अब यो के को खान्जी होला? ल विचार गर्नुहोस् त तपाईँले म सँगसँगै, गाइस्या हो कि खाइस्या हो कि खाइकोकु हो कि गाइगोकु हो, गाइकोकु हो, कुन होला यसको चाहिँ एन्सर चाहिँ है? थादासी कोताए वा योन देस है। गाइकोकु भनेको चाहिँ विदेश है, फरेन कन्ट्रीलाई के भन्छ है, फरेन कन्ट्रीलाई है गाइकोकु है, गाइकोकु। ल, यसरी नै सानको हेर्नु है। सातो सान वा डडगा ज्यौजु देस। सातो सान चाहिँ केमा ज्यौजु हुनुहुन्छ है? अब के को खान्जी होला यो चाहिँ? ल विचार गर्नुहोस्, उता हो कि हानासी हो कि ए हो कि जी हो है? थादासी कोताए वा नि देस, हानासी भनेको कुरा गर्न है, हानासीगा ज्यौजु देस है, कुरा गर्न चाहिँ के हुन्छ, ज्यौजु जान्नुहुन्छ भनेको भयो है। त्यसरी नै अब योनको हेर्नु होला, हायासी सान मो डडड कुदासाई भनेको छ। हायासी सान है, हायासी सानले पनि डड कुदासाई। अब के को खान्जी होला यो चाहिँ? आसोन्दे, नारान्दे, योन्दे, एरान्दे, के को होला यो चाहिँ? यो चाहिँ थादासी कोताए वा योन्देस है, योन्दे कुदासाई भनेको पढ्नुहोस् है, यमिमासको ते फर्म है, यमिमासको ते फर्म योन्दे कुदासाई, पढ्नुहोस् भनेको भयो है। ल, त्यसपछि गोमा हेर्नु होला है। ल, आतारासी कोएन वा माचिनो डडड गावा है नि आरिमास भनेको गावा भनेको त पट्टि भनेको त साइड भनेको है। कोएन वा माचिनो भनेको नयाँ के अरे चाहिँ पार्क चाहिँ माचिनो सिटीको कुन साइडतिर पर्छ, डडनी आरिमास कुन साइडमा छ है। अब हिगासी गावा, मिनामी गावा, निसी गावा, किता गावा कुन होला? ल, तपाईँले आफ्नो एन्सर पनि गेस गर्नुहोस् होला, गेस गर्नु है। कोताए वा है योन कितागावा, कितागावा भनेको चाहिँ नर्थ है, नर्थ भनेको चाहिँ उत्तर है, उत्तरतिर पर्छ भनेको है, उत्तर साइडतिर पर्छ भनेको है। ल, त्यसरी नै रोकु हेर्नु, वातासी वा डडड है नि खेक्कुन सिमास है, म चाहिँ अब यो मा चाहिँ बिहा गर्छु भन्ने छ। अब यो के को खान्जी होला? महिनाको छ, अगाडि चाहिँ 9 को खान्जी छ भनेपछि 9 महिना है। 9 महिना भनेपछि के हो? कुगाचु हो कि होइन? कुगाचु भनेको सेप्टेम्बर है। है, कोताए वा कुन होला? कुगाचु कुनमा छ है? कोताए वा इची देश, कुगाचु है, क्युगाचु होइन कि कुगाचु। ल त्यसरी नै नाना हेर्नु होला। किनौ डड नाकात्ता हितो वा दारे देशका है। डड अब यो के को खान्जी होला? किन डड हितो वा हिजो डड भएको चाहिँ मान्छे को हो भनेर सोधेको भयो है। भनेपछि अब यो के को खान्जी होला? यो चाहिँ को नेगेटिभ फर्म छ है, नेगेटिभ पास्टको पनि नेगेटिभ फर्म छ भनेपछि यो चाहिँ किमासको खान्जी हो। त्यही भएर किमासको नेगेटिभ पास्टमा हुँदा है कोताए वा है कोनाकात्ता है, कोनाकात्ता है, कोनाकात्ता हितो वा दारे देशका है, कोनाकात्ता हो। अब त्यसरी निमा हेर्नु। अब मोन्दाई निमा चाहिँ के छ भन्दाखेरि अब यसमा चाहिँ के छ भन्दा माथि हिरागानामा छ है, तल चाहिँ हामीले खान्जी चुज गर्न पर्यो है। ल है, तेन्कीगा वारुई देशका र उचिनी इमास्यौ है भनेको तेन्की मौसम चाहिँ खराब भएको हुनाले घरमै बसौँ, उचिनी इमास्यौ भनेको छ है। अब यो तेन्कीको खान्जी चाहिँ कुन होला? तेन्कीको खान्जी चाहिँ इचिने सानियनमा कुन होला? ल विचार गर्नुहोस् त है। थाहा छ कोता वा सान देश है, तेन्की है। त्यसरी नै क्यु हेरौँ। आचिरानो सोरा ओ मिते कुदासाई। आचिरानो भनेको ऊ त्यताको चाहिँ सोरा भनेको के हो? आकाश है, आकाश चाहिँ हेर्नुहोस् भनेको छ। अब सोराको खान्जी चाहिँ कुन होला? ल आफ्नो एन्सर गेस गर्नु होला तपाईँले है। है थादासी कोताए वा है योन देश है, योन सोरा है, सोरा। अब जिउमा हेर्नु होला है। ल सातो सान मो तात्ते कुदासाई है, सातो सान मो तात्ते कुदासाई भनेको सातो सान पनि उठ्नुहोस् भनेछ है। अब यो ताचिमासको त्यो फर्म के हुन्छ? तात्ते है। अब यसको ताचिमासको खान्जी चाहिँ कुन हो है? थादासी कोताए वा है, थादासीको इची देश है, इची तात्ते है, उठ्नुहोस् भनेको है, तात्ते कुदासाई है। त्यसरी नै जिउची हेर्नु होला। गाक्से वा नान्नी निमासका है, विद्यार्थी चाहिँ कतिजना हुनुहुन्छ? अब यो गाकुसेको खान्जी हामीले चाहिँ चुज गर्नु पर्यो है, गाकुसेको है कुन होला है? कोताए वा तोरे देशका है। मिल्ने एन्सर चाहिँ के हो? खान्जी गाकुसेको नि देश है, गाकुसे है। त्यसरी नै जिउनी हेर्नु होला। खाइदान हो ओरिते कुदासाई भनेको चाहिँ भर्याङ चाहिँ ओरिते भनेको ओरिमासको तेफम, ओरिते भनेको झर्नुस् भनेछ होइन। खाइदान हो ओरिते कुदा झर्नुस्। अब ओरिमासको खान्जी कुन होला? तल होइन, सीताको खान्जी हुनु पर्यो होइन, सीताको यहाँ कुन छ है? सीता तलको नि कोताए वा योन देश ओरिते है, ओरिते ओरिते कुदासाई भयो है यसको चाहिँ है। र त्यसरी नै अब मोन्दाई सान हेर्नु। अब मोन्दाई सान डट भने नानी यो एरियामा चिनी सानो गरी अब यहाँ पनि हामीले मिल्ने, अब चाहिँ यहाँ चाहिँ खाली ठाउँ छ, त्यो खाली ठाउँमा चाहिँ हामीले मिल्ने एउटा वर्ड चाहिँ चुज गर्न पर्यो है। जिउसानको हेर्नु होला। एगानो डड हो निमाई खाइमा यस्ता, एगानो डड हो निमाई खाइमा यस्ता भनेको मुभीको के चाहिँ दुईवटा किने भन्ने छ। अब मुभीको अभियसली टिकट नै हुन्छ हो, मुभीको चाहिँ टिकट चाहिँ दुईवटा निमाई भने, निमाई भनेको यो माई भनेको चाहिँ पातलो वस्तु गन्दाखेरि इचिमाई निमाई सानमाई हुन्छ है। पातलो वस्तु गन्दाखेरि टिकटहरू होइन पेजहरू गन्दाखेरि माई आउँछ, नम्बरमा माई लगाउने। त्यही भएर अब एगानो अब टिकटलाई के भन्छ है? है कोताए वा चिकेत्तो है, एगानो चिकेत्तो है, एगाको कन्सर्टको के हुन्छ? चिकेत्तो टिकटलाई कोताए वा निदेश। त्यसै नै होला जिउयन। बेउन वा उचिकारा डड देशकारा बासुदेखिमास है। बेउन वा उचिकारा भनेको हस्पिटल चाहिँ घरबाट के भएको हुनाले बसबाट जान्छु है। अब नेपालीमा बुझ्नु त घरबाट चाहिँ टाढा भएको हुनाले बसमा जान्छु भन्नु पऱ्यो होइन। त्यही भएर टाढालाई नियोङ्गोमा के भन्छ? तोई है। कोताए वा युवन देश तोई देशकारा टाढा भएको हुनाले बसमा जान्छु भनेको भयो। त्यसरी नै जिउकोमा हेर्नु होला है।
केवा इमोतोनो है आज चाहिँ बहिनीको जिउनी नो तान्जोबी देश, जिउनी नो जद नो तान्जोबी देश भनेको कति जिउनी छ यहाँ चाहिँ के छ जिउनी नेन साई दाई एन छ। अब 12 वर्षको हैन बर्थडे हो, तान्जोबी भनेको बर्थडे हो भन्ने छ है। ल यसको एन्सर चाहिँ के हुन्छ होला है? जिउनी 12 वर्ष भन्नु पर्यो हो। 12 वर्ष एजलाई चाहिँ अब नेन हुँदैन है, यो मान्छेको एज गर्दाखेरि जहिले पनि एज हुँदैन, त्यही भएर जिउनी साइनो भनेको कोताइवा निदेश, जिउनी साइनो तान्जोबी देश है। चुइबा जिउरोको डडा हो है वासुरे माइस्ताकारा ओकानी ओ मत्ते मासेन है। के चाहिँ बिर्सेको हुनाले पैसा चाहिँ मैले छैन, मसँग ले छैन, बोकिरहेको छैन भनेको है। अब के बिर्सेको हुनाले अब पक्कै पनि के हुन्छ, पर्समा पैसा राखिन्छ हामीले, पैसा राख्ने भनेको त्यहाँ पर्स बिर्स्यो भन्दा पर्सलाई के भन्छ नियोङ्गोमा है कोताइवा सान्दे साइफु है। साइफु भनेको के हो? पर्स हो है। त्यसै जिउनाना हेर्नु होला। रेकोनो तोकी वा है कुरोइ कुचु हो डड्ड भनेको रेको भनेको ट्राभलको बेलामा चाहिँ कुरोइ कुचु भनेको कालो जुत्ता चाहिँ के गर्छु है, के गर्ने होला? कालो जुत्ता लगाउँछु भन्नु पर्यो है। हाकिमास चुकेमास खाकेमास काबरीमास के हो? अब जुत्ता लगाउँछु भन्ने चाहिँ के हो है? कोताएवा हाकिमास भनेको जुत्ता लगाउनु है। हाकिमास भनेको जुत्ता लगाउनु है। त्यसरी नै हेर्नु होला जीवा चिपानमा केवा जिग्यौनो आतो सुगु इएनी भनेको आज चाहिँ पिरियड भनेको जिग्यो भनेको पिरियडको पछाडि सुगु इएनी है तत्कालै घर के गर्छु, घर फर्कन्छु भन्नु पर्यो। फर्कन्छुलाई के हो? खायरी मास, सुमी मास, आरुकी मास, देखाकी मास के होला है? कोताइवा इचिदेश खायरी मास फर्कन्छु भनेको भयो है। ल अब मोन्दाई, अब यहाँ छ मोन्दाई यनमा चाहिँ जस्तै डड्न बुन्तो दाइते उनाजी मिनो बुन गारीमा सिचिनी सान्योन खरा इचिबान यी मनो हितो चाहिँ हेरान्तिको दास भनेको यहाँ चाहिँ माथि चाहिँ एउटा सेन्टेन्स छ हैन। अब तलको चारवटामा है, चारवटामा त्यो माथिको सेन्टेन्ससँग मिल्दो मिनिङ दिने चाहिँ एउटा हामीले चुज गर्न पर्यो। ल हेरौँ है त। जिउक्युमा चाहिँ खेसा हासी सान नि आइमाइस्ता भनेको आज खेसा भनेको आज बिहान हैन, खेसा भनेको है हासी सान नि आइमाइस्ता भनेको हासी सानलाई चाहिँ भेटे भन्ने छ है। खेसा भनेको आजको बिहान है, एउटा वर्ड छ खेसा। ल अब हामीले हेरौँ इचीमा किनौनो आशा है हासी सान नि आइमाइस्ता है, हिजोको किनभने हिजोको बिहान हासी सानलाई भेटेको हो, मिलो त यो मिलेन है, आजको बिहान भनेछ त्यो भएर बाचु है। निमा हेर्नु क्यौनो हिरु हासी सानी आइमाइस्ता भनेको आजको दिउँसो चाहिँ हाइसानलाई चाहिँ भेटेँ, यो मिलो त मिलेन, बिहान कुरा छ है बाचु। सानमा क्यौनो आशा हाइसान नि आइमाइस्ता, यहाँ चाहिँ के छ क्यौनो आशा हो, यो मिलो नि आजको बिहान है। अब आजको बिहानी पास्ट हो, किनभने आजको बिहान त गइसकेको हुन्छ, त्यही भएर पास्टमा आजको बिहान पनि के हो पास्ट हो है। खेसा चाहिँ के हो पास्ट हो है। त्यही भएर खेसा भनेको के हो है क्यौनो आशा है। कोताएवा सानबान मारु देश है। अब त्यो मारु भएपछि अब यो पनि बाचु भइहाल्यो, हेर्नै परेन है त। ल त्यसरी नै हेर्नु होला। अब निज्यूमा कोनो खान्जी वा है, कोनो खान्जी वा खान्तान देश भनेको यो खान्जी चाहिँ के छ खान्तान देश भनेको सजिलो छ है। अब खान्तान भनेको योसँग मिल्दो वर्डहरू अर्को पनि आउँछ है। जस्तै इजीमा हेर्नु होला कोनो खान्जी वा यासासी देश है, यासासी भनेको यो पनि के हो मिनिङ सजिलो है। अब यो ठ्याक्क मिलो, त्यहाँ खान्तान देश भनेको छ, यो नि यासासी भनेको यो पनि सजिलो हो, त्यही भएर है कोताएवा इची देश मारु। अब त यो मारु भएपछि अरू हेर्नै परेन है। त्यस पछाडि अब निज्यू इची हेरौँ है त। निज्यू इचीमा के छ तानाका सान वा रिसान नि साकुबुनो ओसिएमा है। तानाका सानले चाहिँ रिसानलाई साकुबुन है यसै चाहिँ सिकाउनु भयो भन्ने छ है, यसै चाहिँ सिकाउनु भयो भन्ने छ। ल अब यसको चाहिँ कुन मिल्छ होला है त। ल हेरौँ है त। इचीमा चाहिँ छ तानाका सानले रिसानलाई, तानाका सानले है रिसानलाई साकुबुन चाहिँ ओसिएमा सिकाउनु भनेपछि यहाँ पढाउने टिचर को है? पढाउने टिचर है तानाका सान हो, तानाका। सिक्ने चाहिँ को हो है? री है। सिक्ने चाहिँ को हो? री हो। भनेपछि नि यो पढाउने, यो सिक्ने हो, यसरी बुझ्नु होला। भनेपछि इजीमा हेर्नु, रिसान वा तानाका सानी साकुबुन वातासीमास्ता। रिसान चाहिँ तानाका सानबाट साकुबुन चाहिँ पाउनुभयो भन्ने हो र वातासीमास भनेको चाहिँ त हातमा दिनुलाई वातासीमास, वातासीमास त यो बाचु भयो हो। निमा हेर्नु, तानाका सान वा रिसानी साकुबानो नाराइमास्ता। यहाँ तानाका सान चाहिँ रिसानबाट साकुबन चाहिँ सिक्नुभयो भन्ने हो र मिलेन। तानाका सानले त पढाएको है, सिकाएको बाचु। सानमा हेर्नु, तानाका सान वा रिसानी साकुबुन वातासीमास्ता, यो त कुरै आउँदैन। योनमा चाहिँ रिसान वा तानाका सानी साकुबुन हो नाराइमास्ता भनेको रिसानले तानाका सानबाट, निबाट, लाई पनि भन्ने हुन्छ, बाट पनि हुन्छ, बाट साकुबुन यसै चाहिँ सिक्नुभयो भन्ने छ, नाराइमास्ता सिक्नुभयो भनेपछि माथि के भन्यो, तानाका सानले रिसानलाई चाहिँ साकुबुन सिकाउनु भयो भन्ने छ। अब यो योनमा चाहिँ रिसान यताबाट भनेछ, यो साइडबाट, रिसानको साइडबाट रिसानले चाहिँ तानाका सानबाट साकुबुन सिक्नुभयो भनेपछि मिल्यो नि त, एउटै एन्सर दियो नि त होइन र। त्यही भएर यो मारु है, यसरी हुन्छ। ल, तपाईँहरूलाई मैले चाहिँ आज यो गेन्गो चिसीको भिडियो पठाएँ। अब फेरि यसको बाँकी है, यसको बुन्पो भन्ने बुन्पो, त्यसपछि चौकाइहरू लिसनिङको चाहिँ फेरि म अर्को भिडियोमा लिएर आउने छु है त। ल, अर्को भिडियोमा भेटौँला। आजलाई नमस्ते। र तपाईँहरूलाई केही गुनासो छ भने हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।